आज मैले एकाइ 2 को पाठ 2 सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणाको केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु, जो 1 मार्क्स र 5 मार्क्समा आउन सक्छन् यो एकाइबाट वा यो पाठबाट। सुरुमा छ एकमा चर भेराएबल भनेको के हो? उत्तर, चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित विषयहरू हुन्। जस्तै कुनै व्यक्ति भनेको परिवर्तन हुन्छ, वस्तु पनि परिवर्तन हुन्छ, हो त्यो भेराएबल भनेको परिवर्तन हुने बुझिन्छ। त्यसैले यो यिनीहरूको मापन गर्ने विषयहरूलाई नै चर भनिन्छ। अर्को दुईमा छ सहसम्बन्धको परिभाषा दिनुहोस्। उत्तर, कुनै चरहरूमध्ये एउटामा हुने परिवर्तनले अर्कोमा पनि परिवर्तन ल्याउँछ भने ती दुई बीचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। अर्थात् एउटाले गर्दाखेरि अर्को पनि परिवर्तन हुन्छ भने त्यसलाई सहसम्बन्ध भनिन्छ। जस्तै सहसम्बन्धको दुई उदाहरण दिनुहोस् भने 3 को क्वेसन उत्तरमा यो सबभन्दा आउने क्वेसन हो 1 मार्क्समा। उत्तरमा सहसम्बन्धका दुई उदाहरणहरू। कमा शिक्षाको स्तर बढ्दा जन्मदर घट्छ। यो अब जस्तै शिक्षा एउटाले गर्दा अर्को परिवर्तन भयो, शिक्षाले गर्दा जन्मदर घट्छ भनेको अब शिक्षा पढ्दै जाँदाखेरि कसरी उ गर्नुपर्छ भनेर बुझिन्छ, त्यही भएर। अनि अर्को माग बढ्दा मूल्य बढ्छ भनेको अब माग बढेपछि त व्यापारीहरूले मूल्य पनि बढाइदिन्छन्। जस्तै अहिले पेट्रोलको माग बढेछ, त्यही भएर मूल्य पनि बढेको छ।
अरू भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर अल प्रेस बटनमा दबाइदिनु होला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।
अब अर्को क्वेसन 4मा कार्यकारण सम्बन्ध भनेको के हो? कार्यकारण सम्बन्ध भनेको उत्तरमा यदि एउटा चर वा घटनाको कारणले अर्को चर वा घटना घट्छ भने त्यस्तो सहसम्बन्धलाई कार्यकारण सम्बन्ध भनिन्छ। वा कुनै एक चरको कारण अर्को चर हो भने ती चरहरू बीचको कार्यकारण सम्बन्ध हुन्छ। हो यसरी बुझ्नु पर्यो कि एउटा चरको कारण, एउटा घटनाको कारण अर्को घटना हो के, अर्को चर हो। अब कार्यकारण सम्बन्धको दुई उदाहरणहरू लेख्नुहोस् भनेछ। उत्तरमा कार्यकारण सम्बन्धको दुई उदाहरणहरू। कमा धुम्रपान गर्नाले क्यान्सर हुन सक्छ हो। यसरी जस्तै धुम्रपान के भयो, कारण भयो के, त्यसले गर्दाखेरि के भयो, अर्को चर भनेको क्यान्सर हुन सक्छ भनेको अब त्यसले गर्दाखेरि धुम्रपान गर्नाले घटना घट्यो कि नै भनेको क्यान्सर भयो कि नै हो। त्यसरी अब वर्षा बढ्यो भने धान उत्पादन बढ्छ भनेको अब वर्षा के भयो, कारण भयो, वर्षाकै कारणले त धान उत्पादन बढ्छ त, यसरी बुझ्नु पर्यो। अब 5मा अनुसन्धान कार्यमा सहसम्बन्ध र कारण सम्बन्धको महत्त्व लेख्नुहोस् भनेछ। 5 मार्क्सको आउँछ। उत्तरमा अनुसन्धान कार्यमा सहसम्बन्ध र कार्यकारण सम्बन्ध महत्त्व भनेर यसरी लेख्दाखेरि राम्रो हुन्छ। अनुसन्धान भनेको भइरहेको विषयवस्तुमाथि पुनः अध्ययन गर्नु, त्यस्ता विषयवस्तुमा भएका कमी कमजोरी हटाउनु, थप सत्य तथ्य पत्ता लगाउनु र नयाँ ज्ञान प्राप्त गर्नुलाई भनिन्छ। अनुसन्धान कार्यमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्वपूर्ण भूमिका हुन्छ। ती महत्त्वहरू निम्नानुसार छन्। कमा अनुमानलाई बढी प्रभावकारी बनाउन भनेको अब अनुसन्धानमा अलि त्योभन्दा पहिला त उ गरिन्छ नि त, अनुमान लगाइन्छ नि त के हुन्छ कस्तो हुन्छ भनेर। अब त्यसलाई कसरी अनुसन्धान गर्दाखेरि अब त्यसलाई बढी प्रभावकारी बनाउनु पर्यो। दुईमा दुईवटा चरहरू बिचमा कस्तो सम्बन्ध छ भन्ने पत्ता लगाउन हो यसरी। अनि गमा नतिजाको वैधता, लेगालिटी र विश्वसनीयता पुष्टि गर्न। अब घमा कतिपय घटनाहरूलाई आफूले अध्ययनकर्ताले चाहेको अवस्थामा परिवर्तन गर्न नसक्ने अवस्था हुन्छ, त्यस्तो अवस्थाको तुलना गर्न पनि केसको महत्त्व हुन्छ, कार्यकारण र सहसम्बन्धको महत्त्व हुन्छ। वर्तमान अवस्थाबाट विगतको अध्ययन गर्न।
अनि चमा प्रयोगात्मक विधिबाट अध्ययन अङ्कगणितीय मान राखेर सम्बन्ध स्थापना गर्न नसकिने विषय वा घटनाहरूको एकअर्काको प्रभाव अध्ययन गर्न। अब छमा एउटा चर प्रभाव अन्य चरमा कति प्रभाव मात्रामा छ भनेर, एउटा चरको प्रभाव अर्को चरमा कति प्रभाव छ, कति मात्रामा छ भन्ने अध्ययन गर्न हो। यसरी यसमा 5वटा मात्र लेखे पुग्छ। मैले तपाईहरूलाई अलि धेरै दिएको कारण यसमध्ये तपाईलाई मनपर्ने 5वटा लेख्न सक्नुहुन्छ। यस्तरी हो। धन्यवाद।